हिरालाल भुजेल हुनुहुन्छ। उहाँसँग हामी कुराकानी बातचित गर्नेछौँ। विशेष गरेर उहाँ चाहिँ धेरै कुरामा विज्ञ हुनुहुन्छ। आजको यो बसाइमा चाहिँ उहाँ हामी धर्म सम्बन्धीको अन्तर्वार्ता लिन्छौँ। डाक्टर साहबलाई स्वागत छ, नमस्कार।
हस्, नमस्कार, धन्यवाद हजुर।
यो देशमा चाहिँ क्रिस्चियनहरू बढ्दो छ होइन, बढिरहेको छन् र यसै विषयमा रहेर आज हामी कुराकानी गरौँ।
हजुर,
यो हिन्दू भनेको के हो र क्रिस्चियन भनेको के हो, तपाईँले कसरी बुझ्नुहुन्छ यसलाई?
हिन्दू भनेको पनि
केही पनि होइन। कसरी सर व्याख्या गर्नु त अलिकति सुनौँ।
तपाईँको सनातन भन्ने चाहिँ थियो होइन।
अह
तपाईँलाई अलिकति पहिला लानुपर्छ क्या।
अह
7 र 4 74 के चिठीमा 7 4 यतापट्टि पठाउने र पाउनेको हुन्थ्यो होइन, अनि उतापट्टि चाहिँ 7 र 4 लेखिया हुन्थ्यो।
अह हजुर।
यदि यो चिठी खोले 74 गारा जनै, 74 गारा जनै होइन, फाले सोचेर पाप लाग्छ भनेको थियो।
ए अँ त्यो बेलामा
7 र 4 लेखिन्थ्यो होइन। त्यो उनीहरूले आफ्नो जनै जोगाउने, जनै जोगा भनेको थियो चाहिँ, बुझ्नुभयो। अब जनै किन लायो त? यहाँ खस सभ्यता थियो नेपालमा, हेर्नुहोस्। खस सभ्यता भनेको क्षेत्रीयहरूको खसाङ राज्य। खसाङ राज्य कसले खायो? पन्ना बाहुनहरूले खाइदियो, इन्डियाबाट लखेटेका बाहुनहरूले है।
बनारसबाट आएकोहरू।
हो, त्यो मैले भन्नै पर्दैन, उहाँहरू आफै बोलेको छ, अहिले छ्याप छ्याती भिडियोमा छ है।
अँ छ छ छ। अँ
अब बा एक वचन हुन् बहुवचन, बा एक वचन हुन् बहुवचन होइन।
बा हुन्। हजुर।
तपाईँको बाहुनको इतिहास नेपालमा नभएको होइन के सर, छ, तर कुन बाहुनको छ? पन्ना बाहुनको होइन।
के हो पन्ना बाहुन भन्नु?
पन्ना बाहुन भनेको इन्डियाबाट लखेटेका बाहुन पन्ना बाहुन भनिन्छ।
लाई पन्ना बाहुन भन्ने।
त्यो बाहुनले चाहिँ देश खायो के 10-12 वर्षदेखि होइन। उसकै छोरो अमेरिकामा बसेको छ, जापानमा बसेको छ, यहाँ देश लुटेर उहाँ क्रिस्चियनको पैसा नि दबाइरहेछ, यता म हिन्दू हुँ भनेर यता पनि दबाइरहेछ क्या, बुझ्नुभयो लड्डु।
दुईटै हातमा लड्डु।
अनि यहाँ के भनिदिन्छ भने यहाँ नेपालमा हामी रैती छौँ, हामी जनता छैनौँ, यहाँ संस्कार छ, त्यो संस्कारलाई हामीले अँगालिरह्यौँ होइन।
हजुर।
अब क्रिस्चियनतिर किन बढ्यो त क्रिस्चियन भने, हिन्दू धर्म जुन भनिन्छ नि, त्यो ब्रह्म धर्म नै सर्वेसर्व धर्म। बाहुनको धर्म मान्न एकदम कठिन छ। अनि उनीहरूले हिन्दू भन्यो। सिन्धु नदी हुँदै सिन्धु घाटीबाट छिरेका हिन्दूहरू होइन, सिन्धु हो, हिन्दू होइन। अनि यहाँ आएर चाहिँ हिन्दू भन्यो होइन। अनि यहाँका सोझा सिधा जनतालाई होइन, सब क्षेत्रीलाई जनाइरहेको थियो बाहुनले। जनै लगाएपछि उसले भनेको कुरा मान्ने भयो नि त। गायत्री मन्त्र कानमा लुसुक गर्यो, अनि यो कसैलाई नभन्नु है भन्छ बाहुनले होइन। अब अनि त्यो जनै लगाएपछि उसले भने मान्ने भयो नि होइन। आदिवासी जनजातिले कसैले पनि जनै लाउँदैन।
जनाउनुको अर्थ के हो?
त्यो चाहिँ उसको जस्तो कुनै एउटा सङ्गठनमा बस्यो भने अनि त्यो अध्यक्षले भने मान्छ नि,
चिनारी हो यो, चिनाउने एउटा चाहिँ।
त्यो भनेको मान्ने के है। अनि अब यस्तो फटाइ काम गरेर होइन, जनै लगाइदिएर गायत्री मन्त्र कानमा फुकेर होइन, यो तिन फुके भन्छ के। तिन फुके भने के थाहा छ?
के हो त्यो?
तिन फुकेको कुरा कहिले विश्वास गर्नु हुँदैन। तिन फुके भने, कान फुके भनेको थाहा छ? कान फुके, शङ्ख फुके, अनि सिङ फुके।
ए
सिङ फुके भने के थाहा छ? एउटा जोगी हुनुहुन्छ कार्तिकमा है, बरारको सिङ बजाएर राति राति है, त्यो एउटा है।
राति राति
उत्तरे बानु, दक्षिणे बानु, पूर्वनी बानु, पश्चिमे बानु हुँ गरेर कार्तिकमा एउटा, चैतमा हिँड्छ एउटा फेरि लाउने।
फेरि लाउने।
त्यो के गर्छ थाहा छ त्यसले? त्यो राति राति यसो टर्च बालेर घर आएर हेर्छ, त्यसले हिन्दू धर्म माने कि मानेन भनेर, यसरी पाँच औँलाको छाप लगायो कि लगाएन भनेर, बलि चढायो कि चढाएन भनेर। धर्ममा बलि चढाइन्छ? बलि चढाएर धर्म मान्ने, धर्ममा खड्क लिएर हिँड्छ होइन, त्यो खड्क लिएर हिँडिन्छ, तरबार बोकेर हिँडिन्छ धर्ममा। धर्म भनेको त तपाईँको आत्मा चिन्नु नै, तपाईँले खाए मैले पनि खानुपर्छ, मैले खाए तपाईँले पनि खानुपर्छ भन्ने धर्म नै धर्म हो।
धर्म हो।
मानव सेवा नै सर्वेसर्वा धर्म हो। त्यसो भएर क्रिस्चियनहरूले मानव सेवा गर्छ, बुझ्नुभयो। अनि सबै धर्मको एउटै रूप हो क्या, सबै धर्मको एउटै रूप हो, सबैले प्रभु भन्छ। कुरा बुझ्नु भएन? विश्व संसारमा त्यही हो। अब त्यसका हाँगा बिँगा फरक फरक मात्रै हुन्। मुस्लिमले नमाज पढ्छ, ओम नमः शिवाय, नमाज नम, होइन त? अब त्यस्तै बुद्धिस्टहरूले के भन्छ? मान्य पिमे मान्य पिमे ओम शान्ति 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 भन्छ। सनातन धर्म मान्नेहरूले के भन्छ? ओम शान्ति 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 भन्छ, ओम शान्ति। अनि अर्को एउटा खतरा कुरा चाहिँ के गर्छ बाहुनले थाहा छ? तस्मै स्वाहा, आगो बाल्छ र तस्मै स्वाहा, सबै स्वाहा गरिदिनु, होइन? तेरो चाहिँ सबै स्वाहा होस् भनेर आगो बालेर, है, म मात्रै धनी हुँ भनेर गाई पनि माग्छ, खेत पनि माग्छ, नुनदेखि सुनसम्म माग्छ। गरुड पुराणमा त्यसरी लिखित छ, बुझ्नुभयो? मेरै बाउ मर्छ, मेरै अस्पतालमा 6-7 लाख खर्च हुन्छ, फेरि अर्को 6-7 लाख बाउलाई दान दिनुपर्ने। यो दान लानु पनि भ्रष्टाचार हो। हेर्नुहोस्, दान लानु पनि भ्रष्टाचार हो, धार्मिक भ्रष्टाचार हो, होइन?
धार्मिक भ्रष्टाचार भयो।
दान लानु नै जुनै धर्ममा होस्, है, दान लानु पनि भ्रष्टाचार हो। अब अर्को कुरा बुझ्नुहोस्, स्वर्ग पुर्याइदिन्छु भनेर लाखौँ लाख रुपियाँ दान लान्छ, अनि त्यो भ्रष्टाचार होइन? झुट बोलेर तेरो बाउ मरे बाउलाई स्वर्ग पुर्याइदिन्छु भनेर लाखौँ लाख रुपियाँ दान लान्छ, अनि बाउ पशुपतिमा पोले हुन्छ, बाउ कहाँ पुग्यो भनेर भन्दैन। पशुपतिमा पोले बाउ त कोटेश्वर पुगे हो कि धुलीखेल पुगे हो कि, होइन, स्वर्ग पठाए बाउ कहाँ पुग्यो भनेर भन्नु पर्दैन। अनि 3 पुस्तासम्म ठग्या ठगे, होइन? यसो हुँदा तपाईँ हामी चेतनशील भएनौँ भने, होइन, धर्ममा राजनीतिक हुन्छ। हेर्नुहोस्, जब धर्ममा राजनीतिक हुन्छ नि, होइन, तब देश चाहिँ विखण्डनतिर जान्छ, होइन? यसो हुँदा मेरो भनाइ के हो भने आफ्नो तरिकाले के के धर्म मान्नु, सब धर्मको सम्मान गरौँ। कुनै धर्मले कुनै धर्मलाई होच्याउने अल्क्याउने गर्नु हुँदैन। मठ मन्दिर जाने मठ मन्दिर जान्छन्, एउटा बाहुनले मन्दिर बनाएको छैन ल्यायो नेपालमा। ऊ बाहिर त्यो मन्दिरको बाहिर बसेर यो काठमाडौँ त सबै नेवारले बनाएको मन्दिर बाहिर बसेर मागेर पो खान्छ ल हेर्नुहोस् अब। अनि म बाहुन भन्छ, अर्कोलाई हेला उचो गर्छ, आफू मागेर खाइरहेछ, भिख मागेर। तपाईँ जानुहोस् त मठ मन्दिरतिर हेर्नुहोस् त, यहाँ सीताराम सीताराम लेखेको हुन्छ अनि बाहिर मागेर खाइरहेको हुन्छ। तपाईँ आदिवासी जनजाति मागेर खाएको देख्नु भएको छ? देख्नु भएको छ? बरु भारी बोकेर खान्छ, त्यसरी मागेर खाँदैन। यहाँ खस सभ्यता थियो हेर्नुहोस्। खस सभ्यता भनेको के? क्षेत्रीयहरू खस सभ्यता। त्यो क्षेत्रीयहरूको खस सभ्यतामा के थियो भने यो क्षेत्रीयहरूले कुरै बुझेन क्या।
हजुर।
के बुझेन भने जनै लगाइदियो बाहुनले, होइन, त्यही पूजा गर्यो, होइन। अनि त्यो खस सभ्यतामा उनीहरूको एउटा खसाङ राज्य थियो, त्यो खसाङ राज्य खाइदिएर त्यो हिन्दू भनेर लगाइदियो के। उनीहरूको त्यो मष्ट छ नि, मष्ट भनेकै धर्म, मष्टो धर्म, होइन। अब त्यसलाई कतातिर लगिदियो भने हिन्दू हो भनेर लगाइदियो र है, ती हिन्दू भए। उसको खसाङ राज्यको मष्टो धर्म हो हेर्नुहोस् है, मष्टो धर्म थियो त्यो। कुल पूजा नै मष्टो धर्म भनेकै कुल पूजा हो, कुल पूजा भनेकै प्रकृति पूजक हो। हजुर हामी सबै प्रकृति पूजक हो। यो हजुरको शरीर पनि पञ्चतत्त्वले बनेको छ, यो सारा जगत पृथ्वी पनि पञ्चतत्त्वले बनेको छ। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार थियो। अनि त्यो वेदले त मन्त्र मात्रै भन्छ, खालि मन्त्र मात्रै छ वेदमा, होइन? देश परिवर्तन गर्ने कुरा त छैन। वेद भनेको विज्ञान, विज्ञान भनेको आविष्कार। अब बेल, यो बेल त ओखती हो नि, यो बेल ओखती हो, होइन? अनि वेद चाहिँ त्यो उसले मात्रै बुझ्यो, अरू कसैले पनि बुझेन। र खासै नेपालमा क्रिस्चियन बढ्नु भनेको हिन्दूहरूकै कारण क्रिस्चियन बढेको हो। अब हिन्दूले छुवाछुत गर्यो हेर्नुहोस्, विभेद गर्यो, होइन, विभेद गर्यो कति।
कसरी कसरी डाक्टर साहब, कसरी भन्नु त? हजुर।
अब त्यो विभेदका कारण पनि क्रिस्चियन बन्नुभयो नि। म त अस्तित्व सहितको पहिचान खोज्छु भनेर मैले भन्नुको अर्थ त्यही हो, कुरा बुझ्नुभयो भएन।
हजुर।
अब क्रिस्चियनकै देशबाट भिख मागेर ल्याएर यहाँ खाइरहेछ, म हिन्दू भन्छ, अनि भित्रभित्र जय मसीह भन्छ। नेपालका ठुल्ठुला नेता सब क्रिस्चियन हुन्, हेर्नुहोस्, सबै क्रिस्चियन हुन्, नामै भनिदिउँ। रामबहादुर थापा बादल क्रिस्चियन, डाक्टर बाबुराम भट्टराईले त क्रिस्चियनकै पास्टरले पढाएको, अनि ऊ पनि क्रिस्चियन हो होइन।
भन्नु न, पढायो भन्दा क्रिस्चियन हुन्छ त? उसले अस्ति त म क्रिस्चियन होइन, म त चाहिँ भनिदिइरहेको थिएँ त अस्ति कार्यक्रममा।
उसले जे नि भन्छन् बच्नलाई, तर म त जे हो त्यो भन्छु नि होइन। यहाँ
तपाईँ चाहिँ के नि सर त्यसो भए?
म त अब तपाईँको डाक्टर बाबुराम भट्टराईले भनेर म पत्याउनेवाला होइन नि। म त सब धर्मलाई सम्मान गरौँ, कदर गरौँ होइन भन्ने हो। म चाहिँ कर्म के असल कर्म गर्ने, असल कर्म गर्छु के म चाहिँ।
तपाईँलाई त पास्टर भन्छ धेरैले, फेरि आरोप के छ त?
त्यही पास्टर भन्छन्, हो भन्दिनँ न, तपाईँ के भयो त, हो भन्दिनँ न होइन। म पास्टर भए पास्टरै हो, के भयो त
तपाईँलाई जब हिन्दू विरोधी भन्छन्,
भन्छ त। त्यस्ता पनि गद्दारले हेपेको म सर बसिरहन्छु। मैले क्रिस्चियन बनाएँ भने त लाखौँ मान्छेलाई क्रिस्चियन बनाइदिन्छु हजुर, लाखौँलाई।
कसरी?
कसरी थाहा? यी यत्र मान्छेहरू छन् नि, मैले यी यहाँ हेर्नुहोस्, यहाँ त तपाईँको मैले त यहाँ गरेको तपाईँ हेर्नु त तपाईँ त बेहोसै हुनुहुन्छ हजुर, बेहोसै।
तपाईँले गरेको कामहरू, कृतिहरू,
हेर्नुहोस् यहाँ, यी यो एउटा है, 1
नागरिक बोर्डबाट सम्मान प्राप्त गर्नुभयो, यहाँ अर्को भइहाल्यो।
2 है, 3 है, 4 है,
ठेलीका ठेली छ तपाईँसँग त।
5 है। यो त हजारवटा होला नि हजुर। यो त तपाईँको एउटा मात्रै सुनाइदिउँ, यहाँ केही पनि गर्नु पर्दैन।
छन् छन्, त्योभन्दा बढी होला।
यहाँ ल सुन्नुहोस् है, यहाँ सुन्नुहोस्।
हजुर।
यो मैले क्रिस्चियन चाहिँ म चाहिँ हो कि हजुर, म चाहिँ हो।
अँ
मैले आमाको किरानी म गरिनँ, किन नगरेर थाहा छ मैले?
अँ
विभेदको लडाइँ हो त्यो। बाहुनले छेत्रीले छोको खाँदैन नि होइन।
अँ
छेत्री बाहुनले जैसीले छोको नखाने, जैसीले छेत्रीले छोको नखाने, छेत्रीले आदिवासीले छोको नखाने, आदिवासीले दलित पनि विश्वकर्माले छोको नखाने, विश्वकर्मा पनि फेरि सब। मैले अब सम्मानजनक भाषा बोलौँ, दलित दाजुभाइहरू मेरो शिर हुन्, मेरो सम्मान हुन्, किनकि उहाँ शिवको धनी हुनुहुन्छ उहाँ होइन। अब हामीले दलित दाजुभाइलाई हामीले हेप्यौँ, बाहुनवादले हेप्यो, म त्यसको विरोध गर्छु। जसले मन्दिर बनाउँछ उसलाई भित्र बस्न दिइँदैन, जसले घन्टा बनाउँछ उसलाई घन्टा बजाउन दिइँदैन। यस्तो शोषक राज्य गरेको कसले? यो बाहुनवादले। बाहुनवाद भनेको बाहुनको मात्रै विरोध होइन,
बाहुनको विरोधी होइन तपाईँ, बाहुनवादको चाहिँ तपाईँ विरोधी हो।
बाहुनको विरोध, बुझ्नुभयो? अब यहाँ हेर्नुहोस्, यहाँ श्री हिरालाल भुजेलज्यू सिफारिस सम्बन्धमा कृषि तथा पशुपालन तालिम उग्रता र बहुद्देश्यीय कृषि फर्म प्राली केन्द्रीय कार्यालय काठमाडौँ प्रस्तुत विषयमा यस नुवाकोट जिल्ला साबिकको भाल्चे गाविसको हाल किस्पाङ गापा वडा नम्बर 1 बस्ने सुमन तामाङको सङ्गठनमा रहेका किसानलाई पवित्र बहुउद्देश्यीय कृषि फर्म यसको नाम है, उक्त फर्मका लागि त्यहाँ काठमाडौँबाट 50वटा बङ्गुरका पाठापाठीहरू उपलब्ध गराइ पाऊँ भनी यस वडा कार्यालयबाट निवेदन साथ अनुरोध गर्दछु। पेपर यो हेर्नुहोस्, 50वटा बङ्गुरको कति पैसा पर्छ?
ल अन्त धेरै पऱ्यो नि डाक्टर साहब त।
50वटा बङ्गुरको कति पैसा पर्छ? निःशुल्क दिएर पठाएको हो।
हजुरले। ओहो।
यस्तो पेपर त मसँग 50वटा छ। यो तपाईँलाई छोटकरीमा एउटा देखाएँ मैले है।
त्यस्ता हजारौँ छन्।
हजारौँ चाहिँ छैन होइन, यो 400 भन्दा माथि छ है।
ओहो।
अब यस्तै दिएको तपाईँको यहाँ हेर्नुहोस्, लमजुङ यी सबै दिएको, यी सबै नेपाल सरकारको है।
यी सबै त्यो
स्थानीय सरकार भनेको त्यहाँको सरकार हो, बुझ्नुभयो? यी सबै त्यस्तो हो होइन।
सबै त्यही छ।
अनि यसरी पो देश विकास हुन्छ, गरिब धनी हुन्छ। राज्यको आजसम्म 1 रुपियाँ पैसा नखाएको मान्छे भनेको म हो। मैले राज्यको 1 रुपियाँ पैसा लिएको पनि छैन, 1 रुपियाँ पैसा लिएको छैन।
किन लिनु भएन हजुरले?
मलाई आवश्यकै छैन, बरु क्रिस्चियनहरूले सहयोग गरेका छन् मलाई होइन।
कसरी गरे तपाईँले?
उहाँहरूले चाहिँ होइन सहयोग गर्नुभएको छ होइन।
हजुर। अँ
मलाई आइज पनि भन्नुहुन्छ होइन, यहाँ ठाउँ ठाउँमा गाउँ गाउँमा बोलाउनु पनि हुन्छ।
अँ
यी सबै मान्छेहरू छन् नि होइन।
अँ
कुनै धर्म भनेर भनिएको त छैन, तर यहाँ धर्मावलम्बीहरू पनि छैनन् होइन।
छैन।
तर हामीले दिएको जति सब हिन्दूहरूलाई हो फेरि होइन। त्यसरी यसमा क्रिस्चियन छैनन् भन्ने होइन है हजुर। जति सहयोग आएको थियो सबै दिएको, सबै यसरी। यो फेरि उनीहरूले दिएर गरे होइन, यो मेरो ठुलो बङ्गुरको फर्म थियो, त्यो बङ्गुर त्यहाँ बङ्गुर उत्पादन गरेर गाउँ गाउँका किसानलाई निःशुल्क दिएको, जो गरिब किसानलाई, त्यो त राज्यले दिनु पर्थ्यो नि, त्यो मैले दिएको, बुझ्नुहुन्छ? यो पेपर हो, हेर्नुहोस् यो यस्तो त मसँग 400वटा जति छ। अब मेरो भनाइ के हो भनेदेखि नेपालमा
तपाईँले चाहिँ क्रिस्चियनहरूलाई किन सपोर्ट गरिरहनु भएको छ डाक्टर साहब?
सपोर्ट किन गरेको थाहा छ हजुरको? उहाँहरूको चाहिँ क्रिस्चियन किन सपोर्ट गर्यो भने त्यो क्रिस्चियनले जय मसीह भन्न मात्रै सिकायो, सिपमूलक तालिम सिकाएन, बुझ्नुभयो? त्यो सिपमूलक तालिम पनि दिएर उनीहरूलाई धनी पनि बनाउनु पर्छ है भन्ने मेरो लक्ष्य र उद्देश्य हो।
हजुर।
कुरो बुझ्नु भएन?
आत्मिक धनी बने तर भौतिक आर्थिक पनि गर्नु पर्यो।
आर्थिक रूपमा पनि सम्पन्न हुनु पर्यो क्या, होइन?
हो।
शनिबार शनिबार सधैँ जय मसीह भन्न आउँछ है, कसरी कति त जाने भारै नभइकन नै आउँछ नि, होइन?
आउँछन्, गरिब पनि छन्।
गरिबीको रेखामुनि छन्, होइन?
छन् छन्।
ऊ क्रिस्चियनै भएर भन्दा पनि ऊ धनी होस्, होइन? बसमा जाँदा भाडा होस्, अझ ट्याक्सीमा चढेर जान सकोस्, त्यहाँबाट ट्याक्सी चढेर आउन सकोस्, होइन? त्यहाँ पनि केही रकम दिन सकोस्, बिरामीहरूलाई उपचार गर्न सकोस्, होइन?
हो।
त्यहाँ पनि त एउटा केही सङ्गठन होला, लिने दिने ठाउँ छ, त्यहाँ दिएर, होइन, उनीहरूको पनि भविष्य उज्जवल होस्, बिरामीको उपचार होस्, होइन, भनेर चाहिँ मैले यसरी दिएको हो, बुझ्नुभयो? अब यस्तो हो, धर्म भनेको मानव सेवा नै सर्वेसर्व धर्म हो भन्ने ठान्छु म, होइन? यो क्रिस्चियन नेपालमा बढ्नुको कारण विभेदकै कारण बढेको मेन यही
मेन चाहिँ तपाईँले यो चाहिँ अनुसन्धानबाट थाहा पाउनुभयो कसरी?
हो। हो हो हो, अनुसन्धानै हो।
गाउँ गाउँमा विभेद बढी भयो।
इन्डियामा पनि त्यही हो, मधेसतिर पनि त्यही हो, होइन? विभेद भयो क्या, विभेदको अन्त्य हुनु पर्यो, होइन? कम्युनिस्ट भनेकै क्रिस्चियन
प्रचण्ड क्रिस्चियन हो त, अनि चाहिँ केपी ओली त कम्युनिस्ट हुन्, उनी कहाँ कहाँ त ऊ त कट्टर हिन्दूवादी भन्छ
हो, ऊ पनि क्रिस्चियन हो, माधव नेपाल पनि क्रिस्चियन हो,
उहाँलाई त पास्टरै भन्छ माधव नेपाल।
होइन? सबै क्रिस्चियन हुन्। नेपालको बाहुनहरू जति सबै क्रिस्चियन, किनकि यिनीहरूको बसोबास बाहिर हो,
अमेरिकामा छन् त्यहाँ, पिआर छ।
होइन? होइन, योभन्दा 4500 वर्ष अगाडि सबै बाहुनहरू क्रिस्चियन हो, क्षेत्रीयहरू पनि क्रिस्चियन हो। यो पछि यो हिन्दू भएको पछि के पछि
के छ, के आधारले भन्नुभयो हजुरले?
यो 4500 वर्ष अगाडि नेपालका बाहुनहरू सबै क्रिस्चियन
त्यो बेला त क्रिस्चियनै थिएन 45 वर्ष अगाडि त।
किन नहुनु? 4500 वर्ष अगाडि छ
प्रभु येशू आएकै नै 2025 साल भयो।
2025 साल
अब त्यो 2500 वर्ष।
भनेको कति 2500 वर्ष होइन नि हजुर।
अब त्योभन्दा अगाडि चाहिँ अब पहिला चाहिँ अब यहुदीहरू भए होइन,
बस बस त्यहीबाट त्यो यहोवा भन्नेहरू यिनीहरूको इतिहास धेरै लामो छ।
अब यहोवा परमेश्वर लामो छ।
धर्ममा विभेद पनि थियो है हजुर, विभेद नभएको भन्ने चाहिँ होइन त्यो बेलामा पनि, होइन? अब धेरै धर्म, अर्काको धर्मको कसैको धर्ममा लागेको आस्थामा हामीले कुठाराघात गर्नु हुँदैन, होइन? सनातन माने पनि, बुद्धिस्ट माने पनि, हिन्दू माने पनि, होइन, जैन माने पनि।
तपाईँलाई धम्की सम्की आउँछ कि आउँदैन? के भन्छन्,
देश त कति कति नै हजुर धम्की त तपाईँ कमेन्टमा हेर्नुहोस् न, उति तपाईँको कमेन्ट त्यहाँ कमेन्टमा हेरेर थाहा हुन्छ हजुर, यति हो धम्की।
के भन्छन् तपाईँलाई?
बा त्यही भएर म यता अफिस उता अफिस यता त्यो गर्ने कारण नै यही हो, बस्ने मेच पनि छैन, सरिरहनु पर्ने कारण नै त्यही हो।
सरी बस्नुपर्ने छ। अफिसमा आएर तपाईँलाई चाहिँ के भन्छन् भन्दैन नि?
बेसी जस्तो हिन्दूहरूले टर्चर गराउँछ, धम्की दिने गराउँछ, होइन?
के भन्छन्?
अनि मलाई सेभ पनि गर्न खोजेकै हुन्, होइन? तर म आफै मानिरहेको छैन कि अब राजनीति गर्छु नि म त, होइन?
ए हो।
त्यो भएको भएर
तपाईँलाई त्यो हिन्दूहरूले किन तपाईँ धम्की दिने तर्साउने गर्छन्?
त्यो उनीहरूले देश लुटेर खाइरहेछ नि त, देश लुटी खाइरहेछ, होइन? अनि राजनीतिमा धर्म हुँदैन नि हजुर,
राजनीति धर्म फरक कुरा हुन्।
होइन? राजनीति फरक हो, धर्म फरक हो, होइन?
हो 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 नि।
त्यसो हुँदा कसैको धर्ममा सबै धर्मलाई सम्मान गरौँ, सबै धर्मलाई कदर गरौँ भन्ने भनाइ नै हो, होइन? त्यो कुनैको धर्म आफ्नो धर्म आफूलाई ठुलो होला नि, होइन?
हो।
आफ्नो किसिमले धर्म मान्न पायो, त्यसै भएर धर्म निरपेक्ष राष्ट्र भयो, होइन? अब यहाँ दसैँ मानेर भनेर मान्छे समातेर लाँदैछ पुलिसले अहिलेसम्म, 21औँ शताब्दीमा। क्रिस्चियनको त कुरै छाड्नुहोस्, अब झन् यहाँ क्रिस्चियनको बखान गऱ्यो भने
होइन, क्रिस्चियनको त अस्ति त्यो पास्टर त्यो क्रिसमसमा चाहिँ एकजना पास्टरले त समातेर जेल हालेछ।
समातेर जेलमा परिरहेछ। अब मलाई कम भयो होला त, कति मार्ने धम्की आए होइन, कति चाहिँ अब ठाउँ ठाउँमा घेरा हाले होइन। त्यो अब म मेरो कुरा त कसैले बुझ्ने मान्छे त यहाँ कोही छैन। उही भने तपाईँको मिडिया भन्ने हो, नभने जहाँ जे हुन्छ हुन्छ, जहाँ जे पर्छ पर्छ।
अनि तपाईँसँग चाहिँ हस्तबहादुर सर अहिले कनेक्सनमा हुनुहुन्छ, के छ उहाँले के भन्दै हुनुहुन्छ?
उहाँ हाम्रो हस्तबहादुर वाग्ले सरले चाहिँ के भन्नुहुन्छ भने मलाई, तँ त्यहाँ नेपालमा नबस है, तँलाई मार्छन्।
किन?
उहाँले त हेर्नुहुन्छ नि त त्यो, उहाँले हेर्नुहुन्छ होइन, हेरेर भन्नुहुन्छ तँ यहाँ आइज होइन, तँलाई बरु म यहाँ के के गर्नुपर्ने म मिलाउँछु, तँ त्यहाँ बस्दै नबस, बस्दै नबस, तँलाई म यहाँ आइज भनेर उहाँले बोलाइरहनु भएको छ मलाई है।
हो। कता कुन ठाउँमा छ सर?
अब यहाँ नानु त्यो उहाँको औषधि ल्याउ त यहाँ है, त्यो ठाउँ चाहिँ मलाई राम्रो थाहा छैन सर है।
युएसए, अमेरिका होइन?
उहाँले चाहिँ मलाई के भन्नुभएको छ भने ल्याउ त, उहाँ चाहिँ अलिक बिरामी मान्छे पनि हो, उहाँ बिरामी मान्छे पनि हो।
त्यहीँ छु। त्यो तल
अनि उहाँले मलाई चाहिँ अब यही टिभीमै हेरेर हो है, उहाँलाई चाहिँ अब यो औषधि चाहिँ निकै महँगो पर्छ है, उहाँ चाहिँ यहीँ महँगो पर्छ होइन।
उहाँ चाहिँ यहीँ हुनुपर्छ।
यो शतावरी भन्ने है, यो चाहिँ औषधि है, यो उहाँलाई पठाउने औषधि यो यही नै तपाईँको 70,000 भन्दा बेसीको छ।
के हो यो? के हो यो? यो ठुलो प्लास्टिकको
यो चाहिँ हर्रो बरुको औषधि होइन, यो पनि हो होइन, अनि यो पनि हो है, अनि यो पनि हो। अब यसको दबाई बनाउनु अझै दुई तिनवटा आउनै बाँकी छ है।
मिक्स गरेर बनाउने?
यो चाहिँ यार्सा, सुन्नुहोस्, यसमा यार्सा गुम्मा हुन्छ होइन, यार्सा गुम्मा हुन्छ, त्यस्तै तपाईँको शतावरी भन्ने हुन्छ, अमला हुन्छ, हर्रो हुन्छ, बर्रो हुन्छ होइन, मग्गो मग्गो जडीबुटीहरू परेको हुन्छ।
पर्रो हुन्छ। ए
यति औषधिलाई नै हजुरको अब यहाँ यो सबै गरी 5 किलो जति हुन्छ, झन्डै 1.5 लाख जति पर्छ है।
सबै लिएर ओहो, 1.5 लाख जति पर्दो रहेछ है।
अब यसमा चाहिँ तपाईँको धेरै कुराहरू मिसावट गरेर बनाइएको हुन्छ।
भनेपछि उहाँलाई पठाउने हो अब?
यो उहाँलाई पठाउनलाई किनेर लिएर आएको हो मैले है।
ए अँ
अब यो उहाँ पठाउँछु होइन, उहाँ पठाएपछि अब यसको मूल्य के के हो दिनुहुन्छ उहाँले। अब हेर्दा यति छ, यो एक पोकाकै 23,000 हो हेर्नुहोस्, यो एक पोकाकै।
अँ अँ एहे, यो के काम गर्छ डाक्टर साहब यसले हजुर?
यो चाहिँ सेक्सुअल सम्बन्धी काम गर्छ हजुरहरूले, सेक्सुअल सम्बन्धी काम गर्छ है।
अँ त्यो अर्को
अझ यहाँ तपाईँलाई अझ बुझ्ने मान्छेलाई असली चन्दन भन्ने थाहा छ?
नाम सुने भन्नु न।
1 किलोको 60,000सम्म पर्छ असली चन्दन है।
ओहो, त्यो कहाँ छ यहाँ?
त्यो कहाँ कहाँ छ असली चन्दन भन्ने?
अँ
1 किलोकै 60,000सम्म पर्छ असली चन्दन।
कता त्यता तल
अँ ल कहाँ छ?
यो पशुपतिमा लाउनु त सबै डुप्लिकेट चन्दन हो
ए ल, त्यो पछि हेरौँ ल, अहिले छोड्नु न।
है, त्यस्तो हो होइन।
अँ अहिले भएन।
अब मान्छेहरूले चाहिँ के बुझ्छ भने हामीले प्राकृतिक उपचार भुल्यौँ र हामीले चाहिँ अब अन्तै मोटिएको छौँ कि हामी चाहिँ अन्तै मोटिएको छौँ। र जान्ने मान्छेले यसरी यो चाहिँ हाम्रो हस्तबहादुर वाग्लेले अमेरिकाबाट मगाउनु भएका दबाईहरू हुन्। अब यो बिल पनि जाँदैछ र उहाँले मलाई धेरै माया गरेर नै हाम्रो दाजुभाइको सम्बन्ध बनाउनु भएको छ।
ए
उहाँ चाहिँ एकदम असली क्रिस्चियन हुनुहुन्छ है, त्यस्तो हो होइन। अब मैले त उहाँसँग एउटा दाजुभाइको नाताले मैले त अब सम्बन्ध पनि थिएन, म त्यस्तो हेर्दा पनि हेर्दिनँ।
नादाले अँ
उहाँले पटक पटक फोन गर्नुभएछ, म त थाहै पाइनँ है।
अँ अँ
त्यो फोन हेरेर त 30 चोटि जति आएछ, को चाहिँ यस्तो 30 चोटिसम्म यो अब भिडियो कल धम्की आइरहन्छ, डराइनी म त है।
अँ अब उठाउनै भएन। अँ
अनि त्यहाँबाट डराएर नउठाएको, पछि अमेरिकाबाट पो आइरहेको रहेछ है।
अँ अँ
के रहेछ भनेर ती एक दिन उहाँ 9:30 बजे आयो होइन। यो मैले चाहिँ के विचारले गरेर उठाएको थिएँ भने नि त्यो यो 9:30 बजे फोन गर्ने होइन, यो कहाँबाट आयो त, यसलाई योसँग चाहिँ कुरै गर्नु पऱ्यो भने अमेरिकाबाट रहेछ होइन।
धम्की फेरि आयो।
अब मैले पनि उहाँको सेवा गर्न पाएँ, पैसा भनेको आउने जाने भइ नै रहन्छ, एउटा सेवा गर्न पाएँ होइन।
हो।
उहाँको फ्यामिलीलाई नै सेवा गर्ने अवसर पाउँदाखेरि म आभार व्यक्त गर्दै हाम्रो हस्तबहादुर वाग्ले सरप्रति आभार व्यक्त गर्दै उहाँको परिवारले नै राम्रो होस् भन्न चाहन्छु होइन। उहाँले मलाई पटक पटक सम्पर्क गरेर होइन। अहिले पनि पटक पटकै कुरा भइरहेछ मेरो होइन उहाँसँग। उहाँ चाहिँ श्रीमतीको माइती चाहिँ सिन्धुपाल्चोकमा रहेछ, उहाँ चाहिँ भुटानको हुनुहुन्छ रहेछ है। उहाँहरूको उहीँ नै विवाह भएको रहेछ होइन।
हजुर हजुर।
उहाँहरू चाहिँ भुटानी शरणार्थी भएर चाहिँ उहाँ पुग्नु भएको रहेछ अमेरिका।
ल सर, अब हामी अन्तिममा छौँ। तपाईँलाई चाहिँ धेरै क्रिस्चियनहरूले माया गर्छन् होइन?
एकदमै एकदमै म पनि एकदमै सरल मान्छे, असल सरल होइन, कसैको दुःख देख्नै चाहन्न होइन।
तपाईँलाई चाहिँ प्रश्न बोल्ने हो
देखिहाल्नुभयो यहाँ हेर्नुहोस्, त्यस्तो हो।
हो हो नि, हो नि।
त्यही भएर म गरिब छु, अनि खाना लाउनु पनि दुःख हुन्छ मलाई त कहिलेकाहीँ।
ल अब तपाईँलाई हेर्ने तमाम हाम्रा श्रोताहरू प्रायः क्रिस्चियनै हुनुहुन्छ होइन, अरू अरू धर्मको पनि छन्, उहाँहरूलाई तपाईँलाई के भन्नुहुन्छ?
मेरो भनाइ के हो भनेदेखि सबैजना लाई क्रिस्चियनहरूले त सबलाई सम्मानै गर्छ, नराम्रो कहिल्यै बोल्दैन। क्रिस्चियनमा चाहिँ के हुने राम्रो के थाहा छ क्रिस्चियनमा?
हजुर हजुर।
त्यहाँ जाने मान्छे जार रक्सी खाने हुँदैन क्या, नैतिकवान हुन्छ क्या, त्यो चाहिँ सिक्छ क्रिस्चियनमा। नैतिकवान हुने, जार रक्सी नखाने, एकअर्काले सहयोग गर्ने, यही त हो नि मानवमा, होइन र?
हो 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 नि।
विश्वास गर्नुहोस् भन्छु, यही नै हो मेरो भनाइ।
ल हस्, धन्यवाद।
हस् हस्, अवसर दिनुभएकोमा नमस्कार हजुर।